साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि। नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँलाई स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। तपाईँ यो कार्यक्रम सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेसनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। संस्कृति भनेको कुनै समाज वा राष्ट्रको जीवनशैली, परम्परा, धर्म, भाषा, रीतिरिवाज, कला, सङ्गीत, वस्तुकला र सामाजिक व्यवहारको समष्टि हो। यो हाम्रो पहिचान, गौरव र अस्तित्वसँग जोडिएको अमूल्य धरोहर हो। संस्कृति एक पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण हुने चलन, विश्वास, सिप र मूल्यहरूको सङ्ग्रह हो, जसले कुनै समाजलाई विशिष्ट बनाउँछ। यस्ता सांस्कृतिक सम्पदाको संरक्षण आजको आवश्यकता हो र यस कार्यमा स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सल्यानको सिद्ध कुमाख गाउँपालिकाले पनि संस्कृति संरक्षणमा जोड दिएको छ। आजको प्रविधि र आधुनिकीकरणको युगमा परम्परागत मूल्य, रीतिरिवाज र पुरस्कृत सांस्कृतिक सम्पदा हराउने खतरा बढ्दो छ। युवा पुस्ताले आफ्नो मौलिक संस्कृति बिर्सने सम्भावना छ, जसले गर्दा सामाजिक पहिचान कमजोर बन्न सक्छ। त्यसैले संस्कृति सम्पदाको संरक्षण, सम्वर्धन र प्रचार अपरिहार्य बनेको छ। संविधान अनुसार नेपालको शासन संरचनामा स्थानीय तहलाई धेरै अधिकार दिइएको छ, जसमा संस्कृति संरक्षण पनि पर्दछ। सल्यानको सिद्ध कुमाख गाउँपालिकाले पनि संस्कृति सम्पदाको अभिलेखीकरण गर्ने, सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने, शिक्षा र सचेतना बढाउने, स्थानीय भाषा तथा कला संरक्षण गर्ने, पर्यटनसँग जोडेर सांस्कृतिक प्रवर्धन लगायतका काम गर्दै आएको छ। सिद्ध कुमाख गतिविधिको तेस्रो अङ्कमा आज हामी सिद्ध कुमाख गाउँपालिकाले संस्कृति संरक्षण अन्तर्गत नौमाती बाजा संरक्षणमा खेलेको भूमिका, स्थानीय महिलाको सहभागिता र बढ्दै गएको नौमाती बाजाको मागका विषयलाई समेटेर रिपोर्ट तयार पारेका छौँ। यसका साथै वडा कार्यालयबाट सम्पादन गरिएका काम, नागरिकको अपेक्षा र वडाको योजनाका बारेमा गरिएको कुराकानी पनि प्रसारण गर्नेछौँ। संस्कृति कुनै पनि स्थानीय तहको आत्मा हो। यसको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। तर यो काम सफलतापूर्वक गर्न स्थानीय तहको सक्रियता, पहल र लगानी आवश्यक छ। जिल्लाको सिद्ध कुमाख गाउँपालिकाले निष्ठाका साथ आफ्नो भूमिका निर्वाह गर्दै संस्कृतिलाई अझ सशक्त रूपमा खोजी, संरक्षण र हस्तान्तरणमा जोड दिएको छ। विगतमा संस्कृति संरक्षणमा चासो नदेखाउने स्थानीय महिलाहरू गाउँपालिकाले नौमाती बाजा सिकाउने तालिम सञ्चालन गरेपछि उत्सुक भएका छन्। यससँगै सिद्ध कुमाख गाउँपालिकाले नौमाती बाजाको समूहलाई पोसाक र नौमाती बाजा समेत निशुल्क उपलब्ध गराएको छ। घराइसी काममा व्यस्त हुने महिलाहरू हिजो आज बिहे, पूजाआजादेखि सभा सम्मेलनमा समेत नौमाती बाजा घन्काउने गरेका छन्। यसले नौमाती बाजाको संरक्षण त भएको छ नै, महिलालाई आय आर्जनमा जोड्न मद्दत समेत मिलेको छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
सल्यानको सिद्ध कुमाख गाउँपालिका 1का माया बुढाथोकीलाई पहिलेदेखि नौमती बाजा बजाउने सोख थियो, तर गाउँघरमै बाजा सिक्ने अवसर नपाउनु भएका उहाँले केही महिना अघि नौमती बाजा बजाउने सिप सिक्नुभयो। अहिले उहाँ बिहे पूजाआजा होस् या सभा सम्मेलनमा होस् नौमती बाजा घन्काउनुहुन्छ।
हामीहरूको रहर पनि थियो यो पहिल्यैदेखि पञ्चेबाजा बजाउनु पर्छ भन्ने अनि सिक्नुपर्छ महिलाहरूले पनि भन्ने त्यो रहर थियो। त्यही भएर हामी सबै समूहहरू बसेर सल्लाह गरेर सिक्यौँ।
सोही ठाउँकी गोपी बुढाथोकी पनि आजभोलि नौमती बाजा घन्काउनमा व्यस्त हुनुहुन्छ। घरमै बस्ने र घरायसी काममा व्यस्त हुने उहाँले दाङको तुलसीपुरमा गएर नौमती बाजा बजाउने सिप सिक्नुभयो। यस क्षेत्रमै पहिलो पटक बाजा बजाउने सिकेपछि अहिले उहाँलाई परिवारको पनि राम्रो साथ छ।
परिवारको सहयोग ठिकै छ, राम्रो छ, सिक्नुपर्छ अनि गर्नुपर्छ भन्नुभयो उहाँले। सिक्दैछौँ, केही सिक्यौँ। कसैले बजाउँदैन थियो, हामी पहिलो हो। हाम्रो 10 जना छौँ। सिक्ने हामीहरूले तुलसीपुर रक्षा चौक गएर सिक्यौँ। बजाउने हामी अब जहाँ बोलाउनुहुन्छ, जहाँ माग हुन्छ उहीँ जान्छौँ।
प्रगतिशील स्वास्थ्य आमा समूहमा आबद्ध महिलाहरूले नौमती बाजा बजाउन सिकेपछि माग पनि बढ्दै गएको छ। सिद्ध कुमाख गाउँपालिकाको सहयोगमा यस समूहमा आबद्ध महिलाहरूले नौमती बाजा बजाउन सिकेका हुन्। समूहका अध्यक्ष हिरा कुमारी बुढाथोकी बस्नेतले नौमती बाजा सिकेपछि मनोरञ्जनसँगै आर्थिक उपार्जनमा समेत टेवा पुगेको बताउनुभयो।
परिवर्तन गर्नुपर्छ, हामीले चाहिँ हामीसँग क्षमता छ, नौमती बाजा हामीले किन्नुपर्छ भनेर हामीले समूहमा निर्णय गरेका थियौँ। सिद्ध कुमाख गाउँपालिकाले हामीले भनेका कुरा सहजै सुनिदिएको छ। गरे नहुने भन्ने केही रहेनछ। अहिले चाहिँ ठाउँ ठाउँमा माग गर्नु भएको छ, एकदमै खुसी लागेको छ। अनि त्यसैबाट हामीलाई चाहिँ अलिकति आर्थिक सहयोग पनि भएको छ, मनोरञ्जन पनि भएको छ।
सिद्ध कुमाख गाउँपालिकाका महिलाले बजाउँदै आएको नौमती बाजाको माग आजभोलि जिल्लाभरमा बढ्दो छ। यस गाउँपालिकाले महिलालाई बाजा बजाउने सिपसँगै पोसाक र बाजा खरिदमा समेत सहयोग गरेको छ। संस्कृति संरक्षणका लागि गाउँपालिकाले गरेको काम प्रशंसायोग्य छ नै। यस्ता कामलाई अरू स्थानीय तहले पनि सिको गर्न जरुरी छ।
अहिले तपाईँ सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सल्यानका विभिन्न सामुदायिक रेडियो स्टेसनबाट सुन्दै हुनुहुन्छ। सिद्ध कुमाख गाउँपालिका सम्भावना बोकेको क्षेत्र हो। यहाँ विकास निर्माणदेखि सुशासन र समृद्धिका क्षेत्रमा थुप्रै कामहरू भएका छन्। सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 1बाट पनि यस वर्ष विभिन्न कार्यहरू गरिएको छ, जसमा जनताले बढीभन्दा बढी लाभ लिएका छन्। वडा कार्यालयबाट सम्पादन गरिएका काम, नागरिकको अपेक्षा र वडाको योजनाका बारेमा सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रमेश सलाउनेसँग कुराकानी गरेका छौँ। अब उहाँसँग गरिएको यो कुराकानी सुनौ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुरलाई।
सिद्ध कुमाख गाउँपालिका 1 नम्बर वडामा यो वर्ष के कस्ता कामहरू भइरहेका छन्?
विशेष गरी अब सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 1 अन्तर्गत यो सिद्ध कुमाख गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को विनियोजित बजेटबाट जो सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 1 मा जति चाहिँ बजेट विनियोजन भएको थियो, विशेष गरी अब सबै क्षेत्रमा शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, भवन पूर्वाधारमा लगायत सडक सबैमा चाहिँ बजेट विनियोजन भइराखेको थियो। ती बजेट विनियोजन भइसकेपछि हामीले लगतै उपभोक्ता समिति मार्फत र केही चाहिँ ठेक्का मार्फत काम सुरु गरेका छौँ र गर्दैछौँ। केही काम सुरु हुँदैछन् र केही कतिपय सानतिना योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन्।
तपाईँको ओडामा यो आर्थिक वर्षमा विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्, ती योजनाहरूको अवस्था चाहिँ कस्तो छ?
अवस्था त अब चाहिँ जुन योजना सम्पन्न भए ती योजनाहरूको जो उपभोक्ताहरूले जो चाहिँ त्यहाँको लाभग्राही जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रैसँग चाहिँ सञ्चालन गरिराख्नु भएको छ। कतिपय खानेपानीका योजनाहरू सम्पन्न भएका छन्। यसै गरी केही चाहिँ हुने प्रक्रियामा छन् र यसै गरी अब सडक पनि हाम्रो एउटा चाहिँ अब एउटा अलिकति ठेक्का प्रक्रियामा गइसकेको छ। अस्ति ठेकादार आएर चाहिँ सबै चाहिँ ऊ हेरिसकेको छ। अब यो वैशाख 1 गतेदेखि सुरु गर्छु भनेको छ। त्यो काम पनि अगाडि बढ्ला, जे होस् बढ्दैछन् कामकाजहरू।
तपाईँको ओडामा ओडा सरकारले सञ्चालन गरेका योजनाहरूप्रति नागरिकको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब नागरिकको चाहिँ आशा भनेको जुन खालको चाहिँ हो हैन, आवश्यकताहरू जो पुरा हुने जुन खालको चाहिँ आशा थियो, अब त्यो स्थानीय सरकारले मात्रै त्यो आशाहरू त्यो जनताका चाहिँ ती आधार सबै कुराहरू चाहिँ पुरा गर्न नसक्ने हैन, जनताका चाहिँ थुप्रै इच्छा आकाङ्क्षाहरू छन्, ती बिस्तारै अब पुरा हुने क्रममा त छन् हैन। तर पनि के हो त भन्दाखेरि मान्छेका चाहिँ इच्छा आकाङ्क्षा धेरै हुने भएको कारणले त्यो हाम्रो चाहिँ पालिकाको बजेटले, वडाको बजेटले सबै कुरा चाहिँ मेकअप गर्न नसक्ने अथवा त्यो म्यानेजमेन्ट गर्न नसक्ने भएकोले अब बिस्तारै पहिलेको भन्दा चाहिँ बिस्तारै हरेक कुरामा चाहिँ विकास हुँदै गएको र जनताको चेतना स्तर पनि माथि हुँदै गएकोले अब आशा चाहिँ आशा छ। अब चाहिँ स्थानीय सरकारप्रति आशा नगरेर अरू अब ठाउँ गर्ने आशा त छैन, फेरि जनताको आशा चाहिँ गरिराखेका छन् र थुप्रै चाहिँ हामी बस्ती स्तरमा जाँदाखेरि थुप्रै खालका चाहिँ योजनाहरू का मागहरू ल्याउनुहुन्छ, थुप्रै खालको चाहिँ त्यहाँको चाहिँ समाजको हरेक कुराको चाहिँ समस्याहरू ल्याउनुहुन्छ। ती समस्याहरूलाई चाहिँ सबै मिलेर चाहिँ बिस्तारै हल गर्ने प्रक्रियामा छौँ हामी।
स्थानीय तहहरूमा असारे विकास व्यापक रूपमा हुने गर्छ भन्ने गरिन्छ। तपाईँको वडामा त्यसको अवस्था कस्तो छ र यो वर्ष असारे विकास रोकिन्छ त?
विशेष गरी अब हामीले चाहिँ जुन खालको अघिदेखि चाहिँ परिपाटी हुँदै आएको सिस्टम थियो, जुन विकास निर्माणको काम गर्दै गर्दाखेरि राज्यको बजेट चाहिँ भुक्तानी प्रक्रियामा लिँदै गर्दाखेरि आर्थिक वर्षको अन्त्य जो असारतिर चाहिँ हुने पहिलादेखिको त्यो सिस्टम र त्यो चाहिँ अलिकति तलसम्मको त्यो चाहिँ सबैको मानसिकता जति चाहिँ अगाडि काम गरे पनि आखिर बजेट दिने असारमै हो भन्ने खालको त्यो जुन खालको थियो पहिलाको त्योलाई चाहिँ हामीले बिस्तारै चाहिँ गरेका छौँ, हल गरेका छौँ। किन भन्दाखेरि अहिले त अब जति बेला चाहिँ काम सकियो, काम सकिएको बेला अब भुक्तानी प्रक्रियामा गइहाल्छ र त्यो भुक्तानी चाहिँ दिइहाल्छ पालिकाले, होइन। त्यो भुक्तानी लिनेमा त कुनै समस्या नै छैन। अब थोरै चाहिँ यहाँ देखिएको कुरा के हो त भन्दाखेरि जो बजेट हुन्छ नि, बजेट त अब हामी वडा र पालिकाबाट ठुल्ठुला बजेटहरू बनाउन सक्दैनौँ, होइन। बढीमा चाहिँ त्यही 10-15 लाखका बजेट बनाउने हो, होइन। 10-15 लाखका बजेट अथवा कोही आवश्यकताका आधारमा 5-6 लाखका पनि हुन्छन्। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि अब यहाँको उपभोक्ताहरूलाई अब अलिकति बाहिर गएर पनि कमाउनु पर्ने अवस्था पनि छ। त्यसकारण अब उहाँहरूको कतिपय कुरा के हुन्छ त भन्दाखेरि ठिकै छ, अब चाहिँ पहिलो सिजनमा चाहिँ बाहिरतिर गएर कमाउँ अनि दोस्रो सिजनमा आएर चाहिँ यो हाम्रो चाहिँ जो आवश्यकता हो त्यो काम पनि गरेर चाहिँ यो हल गरौँला भन्ने खालको त्यो पनि छ। त्यसकारण अब यसलाई चाहिँ बिस्तारै यो पहिलाको भन्दा त धेरै उ भइसकेको छ, अहिले चाहिँ यो बिस्तारै हट्ला, हामीले त्यो चाहिँ चासो दियौँ भने, त्यो खालको चाहिँ चेतना दियौँ भने।
तपाईँको वडामा खास गरी विकास निर्माणका क्षेत्रमा अझ भनौँ त योजनाहरू, विभिन्न योजनाहरू यहाँले सञ्चालन गरिरहनु भएको छ। यो वडामा चाहिँ खास गरी के क्षेत्रमा चाहिँ तपाईँले प्राथमिकता दिएर योजनाहरू सञ्चालन गरिरहनु भएको छ?
अब यो वडामा त विशेष गरी पहिलो कुरा त शिक्षा क्षेत्रमै नै छ बजेट बढी, होइन। किन भन्दाखेरि यहाँको शैक्षिक अवस्थालाई सुधार्नको निमित्त, यहाँको शिक्षा प्रणालीलाई सुधार्नको निमित्त र यहाँको चाहिँ शिक्षालाई चाहिँ सुधार्यौँ भने, यहाँको चाहिँ समाजलाई सचेत नागरिक चाहिँ बनायौँ भने अरू विकास चाहिँ बिस्तारै हुँदै जालान् भन्ने उद्देश्यले शिक्षा क्षेत्रमा चाहिँ अब वडा लगायत पालिकाकै चाहिँ लगानी बढी छ, होइन। करिब करिब 5 करोडको लगानीमा पालिकाले अनुदान शिक्षक राखेको छ दरबन्दी नभएको ठाउँहरूमा। त्यसकारण अब कोही आवश्यकताको आधारमा बाल विकास, नयाँ विद्यालयहरू त्यसो गरेर चाहिँ त्यहाँ खोलिराखेको छ हाम्रो वडामा पनि। त्यसकारण यो शिक्षा क्षेत्रमा अब पालिकाकै स्तरबाट र वडाकै स्तरबाट हेर्दाखेरि अब अलिकति बढी फोकस र बढी बजेट छ। त्यसपछि हाम्रो 1 नम्बर वडाको भनेको अब यही खानेपानीमा अलिक बढी लगानी अहिले भएको भनेको यही अब हाम्रो जो माथिल्लो बेल्लामा छ, यो पहिलाको चाहिँ उपल्लो बाँसगढा, उताको मेलचौर, त्यहाँदेखि यता तल्लो बाँसगढा र दुबेरी मेलगढको चाहिँ यो बस्तीलाई जुन खालको समस्या थियो, त्यो समस्या खानेपानीको समस्या थियो, त्यसलाई हल गर्नका निमित्त अब शारदा देवी दरका लिफ्ट सिस्टम खानेपानी आयोजना को 2 वर्ष भइसक्यो ठेक्का चलेको। त्यसकारण अहिले यो अब अन्तिम चरणमा छ यो खानेपानीको निर्माण कार्य अन्तिम चरणमा लगभग सम्पन्नै भइसक्यो भनौँ, भइसकेको छ। र अब उपभोक्ताहरू सबै चाहिँ बसेर अस्ति बैठक पनि बस्यो, यो खालको छलफल पनि चल्यो। अब एक चरण चाहिँ यो खानेपानी परीक्षण गरेर सबै धारामा पानी चाहिँ गयो कि गएन, होइन, सहज रूपमा वितरण भयो कि भएन, कति चाहिँ घन्टा चाहिँ मोटरहरू चलाउँदाखेरि कति घन्टा गर्दाखेरि चाहिँ पानी पुग्छ भनेर चाहिँ उहाँहरू चाहिँ लागि पर्नुभएको छ। अब त्यो चाहिँ सक्सेस सबै कुरा चाहिँ सम्पन्न भयो भने फेरि अब चाहिँ उपभोक्तालाई नै हस्तान्तरण गर्ने कार्यक्रम छ। जति चाहिँ त्यो निर्माण सामग्रीहरू छन्, पूर्वाधारहरू छन्, त्यो उपभोक्तालाई हस्तान्तरण गरेर अगाडि बढ्ने कुरा छ। यही हो, हामीले चाहिँ सबै क्षेत्रलाई समेटेर लगेका छौँ। अब विशेष गरी चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि सबैमा छ त, सबैलाई जोड दिएर चाहिँ अगाडि बढेको छ।
तपाईँको वडामा सञ्चालन हुने योजनाहरू छनौटको प्रक्रिया चाहिँ कस्तो छ र कसरी योजनाहरू छनौट गर्ने गर्नुभएको छ?
हो, जनताले देख्न सक्ने, होइन, भन्न सक्ने नजिकको सरकार भनेको स्थानीय सरकार, वडा सरकार हो। त्यसकारण अब वडा सरकार हुँदै गर्दाखेरि एउटा चाहिँ हामीलाई पनि एउटा त्यो जो योजनाहरू निर्माण गर्दै गर्दाखेरि चाहिँ जुन जुन खालको एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार हामी चाहिँ बस्ती स्तरमा गएर, त्यहाँ बस्ती स्तरमा गएर त्यहाँ चाहिँ टोल भेला बनाएर त्यहाँको सबै समुदायलाई बोलाएर हामी चाहिँ छलफल चलाएर ल तपाईँहरूको चाहिँ वडामा टोलमा चाहिँ के के समस्या छ त्यो समस्या चाहिँ तपाईँहरूले दिनुहोस् र हामीले चाहिँ टिपोट गरेर अगाडि बढाउनु पर्ने हुन्छ भनेर चाहिँ हामीले टोल भेला मार्फत योजनाहरू सङ्कलन गरेर हामीले चाहिँ अगाडि बढाउँछौँ।
अब अन्तिममा यहाँ निर्वाचित भएर आएको झन्डै 3 वर्ष पुग्नै लाग्यो। यो 3 वर्षको अवधिमा चाहिँ यहाँको अनुभव कस्तो रह्यो?
अब अनुभव त पहिलो कुरा त अब जनताको सेवा गर्न पाइयो, यसमा चाहिँ खुसी लागेको छ, होइन।
जनतासँग नजिकबाट घुलमेल हुन पाइयो, जनताका चाहिँ समस्याहरूसँग, जनताका आकाङ्क्षाहरूसँग सबै चाहिँ टोल बस्तीमा गएर चाहिँ घुलमेल हुन पाइएको छ। र अर्को कुरा मैले अगाडि पनि भने, अब यहाँ चाहिँ असीमित इच्छा आकाङ्क्षाहरू छन्, ती इच्छा आकाङ्क्षा एकैचोटि चाहिँ पुरा हुने, एकैचोटि पुरा गर्न सक्ने त्यो खालको चाहिँ हामी कहाँ बजेट पनि हुन, हामी कहाँ त्यो खालको चाहिँ प्रणाली पनि हुन, त्यसकारण त्यो चाहिँ सबै कुरा चाहिँ गर्न नसकिने र बिस्तारै हुँदै जाने र बिस्तारै गरिने कुरा त छँदैछ। त्यसकारण अनुभवको कुरा त त्यही त नि, जनताले अब जे जति भए पनि अब सरकारप्रति अथवा स्थानीय सरकारप्रति चाहिँ आफ्नो गाउँ ठाउँ समाज समुदाय परिवर्तन भएको, विकास निर्माण भएको, सुसम्पन्न भएको त्यो सबै कुरा चाहिँ जनतामा छ, त्यो आशा चाहिँ गरिदिए हुन्थ्यो, भइदिए हुन्थ्यो भन्ने छ। त्यसकारण त्यो चाहिँ आगामी दिनहरूमा त्यो चाहिँ राज्यले पुरा गर्दै जानेछ र जनता पनि त्यही खालको चाहिँ सचेत भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र त्यो चाहिँ ठुलो खालको एउटा चाहिँ जनतासँग एकाकार हुने मौका मिल्यो मलाई चाहिँ जनप्रतिनिधि भएर मैले चाहिँ धेरै कुरा चाहिँ जनतासँग चाहिँ एकाकार गर्न पाएँ, यो नै खुसी लागेको छ। राम्रै छ अनुभव, जे होस् ठिकै छ, नजिकबाट बुझ्न पाइयो।
हुन्छ, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद। हजुरले चाहिँ धेरै कुराहरूको चाहिँ उठान गरिदिनु भयो, भन्ने मौका दिनुभयो, हजुरलाई पनि विशेष धन्यवाद।
हवस् त, आजलाई कार्यक्रम सिद्ध कुमाख गतिविधि यति नै। सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको कार्यक्रम सल्यानका विभिन्न सामुदायिक रेडियोबाट सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित हामी उपस्थिति हुने नै छौँ। आजलाई भने कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।